Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
बाटोमा खाजा खर्च दिइराख है।
मलाई पैसा पर्दैन के बा, मसँग छँदैछ नि पैसा त तपाईँलाई जरुरत पर्छ। राख्नु, औषधि खानलाई चाहिन्छ हजुरलाई बेला बेलामा, मलाई छैन।
औषधि त यिनीहरूले व्यवस्था गरिहाल्छन् नि, त्यो त तँलाई पो दिएको त मैले, बाटोमा खाजा खान हुन्छ दिएको।
मुना, मेरो सुनसान भएको यो आँगनमा घरमा छुनुमुनु गर्ने बच्चा चाहिन्छ मलाई। मैले भनिदिएको छु नि। त्यति इच्छा त मेरो पनि त पुरा हुनु पर्यो नि। खुसी हो त, स्याबास।
अनि यस्तो महत्त्वपूर्ण चिज यस्तो लथालिङ्ग पारेको घरमा न ढोका लगाएर राम्रोसँग, न झ्याल बलियो छ, यत्तिकै छोडेर राख्छन्? हँ?
अब तिमीले आफ्नो सम्पत्ति छोडेर जान चाहिँ हुने, अनि मैले
यो मेरो होइन के, मैले तपाईँको नाममा गरेर गएपछि यो तपाईँको हो।
ए मुकेश।
हजुर।
ला ल, यो एउटा पोको लगेर त्यहाँ मुनालाई पुर्याइदिएर ढिला घर ल।
के हो र आमा त्यो?
के कसो किन चाहियो तँलाई? अरा काम खुरुक्क गर्न।
होइन,
सोधी खोजी चाहिन्छ सबै कुरो।
के रहेछ भनेर सोधेको।
अघि म ढिला घर आएका मुनाले चिया पकाएर खान लागिरहेछ, त्यही चिया पाडेर आधी खायौँ। चिया न चिनी लागेको छ न चियापत्ती छ। अब लोनी सनी ठाकठुक परेर माइत गएर बसी त्यत्रो दिन, त्यहाँबाट फेरि घर जान्छु भनेर कता कता भौतारिएर हिँडी, घरमा के छ के छैन त्यो चन्द्रेलाई ख्याल छैन। अब म गए जस्तै बाफुत्त त्यहाँ पुगिदिनु भयो भनेदेखि त अब एक कप चिया त खुवाउनु पर्यो, सम्मान त गर्नु पर्यो ससुरालाई, बुहारी भएपछि आफ्नो कर्तव्य त निभाउनु पर्यो। त्यसै चाहिँ नि खाली मुख पठाउने कुरो आउँदैन क्यारे। त्यही भएर त्यो अलिकति भए पनि चिनी चियापत्ती लगिदियो भने नि गएर दिएर खुरुक्क आउने, फेरि त्यहाँ ढन्डर पिटेर बस्ने होइन नि।
हस्।
सुन त, भरे खाना यहीँ पाक्छ चन्द्र लोही सहिनलाई पनि धेरै अबेर गर्ने होइन, बेलैमा आउनु भन्ने। तँ पनि चाँडै आइज, जहाँ गए त्यहीँ हराउने बानी छ फेरि।
कराइरहनु नपरोस् मैले। के गर्नु, कहिले यता टाल्यो कहिले उता टाल्यो, जहाँ पनि आफैले टाल्नु पर्ने, त्यही पनि सन्तोक छैन कहिले।
खानु न, के हेरिरहेको सेलाइसक्यो? मुख त बिगार्नु भयो त। के भयो, चिया मिठो भएन?
चिनी र चियापत्ती नपुगे पनि माया मिसिएको रहेछ, मिठो छ।
त्यो चियामा मात्रै होइन, तपाईँको हरेक कुरामा मेरो माया मिस्सा छ, यो लाल पूर्जामा पनि। त्यही भएर त लिएर गइनँ नि।
किन नलगेको त?
अब यो पनि बोकेर गएको भए त्यसको गलत अर्थ लाग्न सक्छ, त्यही भएर यहाँ ल्याएर सिरानी मुनि राखिदिएर गएको। मलाई त माया र भरोसा चाहिएको थियो, अब त्यो नै नरहेपछि यो सब कुराको त के नै महत्त्व रहन्छ।
तिमीमा लोभ थिएन मुना। ममाथि विश्वास भएका कारणले तिमीलाई माइतीले दिएको यत्रो सम्पत्ति पनि मेरो नाममा गरेर गइदियो। तर त्यत्रो विश्वास भएको मान्छेले डिभोर्ससम्मको कुरा। तर जब यो पूर्जा मैले आफ्नो सिरानी मुनि देखेँ नि, त्यसपछि ममाथि एउटा शङ्का उत्पन्न भयो। माया त तिमीले गर्छौ नि, कि त तिमीले मलाई हदैसम्मको माया गर्दिरहेछौ, कि त मलाई मात्रै होइन आफूलाई पनि माया गर्दिनौ, त्यस्तो लाग्यो मलाई। अनि निराशाभित्र पनि झिनो आशा बोकेर तिमीलाई खोज्न निस्किएँ। तिम्रो पेवा सम्पत्तिको रत्तीभर पनि लोभ छैन मुना मलाई। लोग्ने मान्छे हुँ, कमाउला भन्ने छ। म त हिम्मतले बाँचेको मान्छे हुँ। बाउले दिएको सम्पत्ति बाहेक मसँग के पनि छैन। कमाउला भन्ने छ। बा आमाले सम्पत्तिसँगै हिम्मत पनि दिनुभएको छ मुना, र तिमीले पनि। अब त बा आमा बुढा भए, कति दिन देलान् र त्यो हिम्मत, तर तिमीले दिएको हिम्मत त्यो चाहिँ नखोसाई। मुना, धन सम्पत्तिले होइन रहेछ मान्छे सुखी हुने, परिवारमा शान्ति र एक आपसको मायाले रहेछ मान्छे खुसी हुने। यदि सम्पत्तिले सुखी हुने भए करिब 1.75 करोड पर्ने यो जग्गा मेरो नाममा गरेर गएकी थियौ त तिमी। यसले त न तिमी खुसी हुन सक्छौ न त म। यो त समयको भरोसा मात्रै रहेछ मुना। यो अहिले तिमी नै राख, कुनै बेला समय मिलाएर तिम्रै नाममा नामसारी गरिदिन्छु।
यो अहिले हजुर नै राख्नु। अहिले हजुरले नै भन्नुभयो होइन र, माया र भरोसा टुट्न दिनु हुँदैन भनेर।
माया थाम्ने धुरी खाँबो नै विश्वास र भरोसा हो। यो हल्लियो भने मात्रै घर टुट्छ। नमस्ते भाउजू,
नमस्ते बाबु, बस्नु न।
यो आमाले पठाइदिनु भयो,
ए बिउ बिजन होला है।
ए तिमीले भनेको थियौ, म त आमालाई भन्ने पो बिर्सेछु त। अरू नै के हो कि?
के हो त बाबु?
हेर्नु न।
चिनी चिनी चियापत्ती।
चिनी र चियापत्ती मात्रै हो र भाउजू, यहाँ त आवश्यकता, माया अनि इज्जत पनि छ नि। अघि आमाले भन्नुभएको कुराले मेरो मन छोयो।
आमा यहाँ आउँदाखेरि चिनी चियापत्ती केही पनि छैन भनेर भन्नुभयो। फ्याट्ट बा आइपुग्नु भयो भने मुनाले के खुवाउँछिन् भनेर भन्नुभयो। त्यही भएर आमाले यो पठाइदिनु भएको। साँझ यतैतिर खाना खान बोलाएको छु भनेर भन्दै हुनुहुन्थ्यो। अब साँझ पर्ने बेला पनि भइसक्यो, जाउँ त उतै जाउँ दाइ।
एकछिन पख्न त,
बाबुले अघि आमाको कुराले मन छोयो भन्नुभयो, मलाई चाहिँ यो आमाले पठाउनु भएको कुराले मन छोयो। साँच्चै आमा भने आमा नै हो है, कस्तो सबै कुरा बुझ्नुहुन्छ। साँच्चै बाबु, अब त चिनी र चियापत्ती पनि छ, चिया बनाऊ।
ल बनाउनु त बनाऊ अलिकति।
तपाईँलाई पनि मिठो भएको थिएन अघि है, म चिया बनाउँछु ल।
ए टेस्नु सेस्नु समाउने होइन, होइन झमक्कै साँझ परिसक्यो, त्यो मुकेश त उतै हरायो त।
हराए के हो त, मैले जाने बेलैमा त्यसलाई भने बाबु अलमल नगर, चाँडै जा चाँडै आइज भनेर। काना बतास लागे पो र कान्छी भान्सातिर लागे। अब यहाँ म तरकारी काट्न सघाउँदैछु। अचम्म लाग्छ मलाई त।
अब के काम छ भने भन्नु नि त, म गरिहाल्छु नि।
ए भने मात्रै गर्ने, तिमीहरूले जानेर केही गर्नुहुन्न। गाईलाई खानेकुरा हाल्ने बेला भयो। कस्तो बाउलाई यसो हेरिदिनु छैन, केही गर्नु छैन। जा हाल्दै जा।
ल ल ल ल, चिन्ता नगर्नु के, म गएर हालिदिइहाल्छु।
बाउको पारा यही हो, कान्छी भान्सातिर, म यतातिर। त्यो मुकेश उता गएको आएकै होइन।
अनि तपाईँको गनगन बानी चाहिँ जाँदैन है त आमा।
यो भयो त,
ल म गएँ। अब राम्रै मुखले बाबु जा गोठमा गएर घाँस हाल्दै भने भइहाल्छ नि त।
ए राम्रो मुखले ल त ल हजुर, ल घाँस हालिदिएर आउनुहोस् है त। सबको पुग्ने गरेर हालिदिनुहोस्। बोल्नै त हुन्न,
त्यही भएर त म कम बोल्छु। आफ्नै छोराछोरीहरूले बोलेको मन पराउनु छोडिगए।
आफैले जानेर बुझेर गरिदिएदेखि त म बोल्नै पर्ने थिएन। अब यसो गर है भन्यो भनेदेखि गनगन गरे अरे।
आमा, अरू त सबै पकाइसके, तरकारी काट्नु भएको भए पकाउनु पाए हुन्थ्यो।
हजुर ल सक्यो सक्यो, तरकारी काटेर सक्यो। ल ल आलु त अघि नै काटेर राखेको छ मैले। ल त यो पनि लैजाऊ।
यसमा आलु मिसाइदिनु पर्ला है।
हुन्छ हुन्छ, मैले काटेर राखेको छ।
अनि अचार के को बनाउने आमा? त्यो गोलभेडाको बनाइदिनु पर्ला जस्तो लाग्यो।
गोलभेडामा त्यो हरियो धन्ना र त्यो के भन्छ त्यो टिमुर हालेर पिँध मिठो हुन्छ है।
ए हुन्छ हुन्छ। मुकेश कहाँ गएको हो र?
ओ आइपुग्यो।
हजुर निकै खोजी हुँदैछ न मलाई यो घरमा, किन आएको?
काम लगाउन नि।
काम लगाउनु।
हिँड्दै हिँड्दैछ, आऊ भित्र।
ल आउनु भएको छैन, थर्काउनु थाल्छ त्यो।
छिटो आऊ है, ढिलो आइदिन।
यस बेला आएर
के भयो? ए दाईहरूसँग ढिला भयो क्या?
ल सबैजना आइहाले नि।
ल
मैले यत्रो यत्रो पोको दिएर पठाएको मुकेशलाई पुर्याइदिएर आइज भनेर, अनि तिमीहरूले त थुप्रै पोको खोल्यो कि क्या? यस बेला लाग्यो त के हो?
दाइलाई त मैले पनि भेटेको थिएँ। दाइ दर्शन।
ल ल ल ल भयो, बाँकी भयो। मुकेश एक अङ्कुर पानीले त यहाँ हात धुनु पऱ्यो।
हजुर दाई। ए हुन्छ हुन्छ, हालिदिएँ। तिमी लगिदिन्छु।
त्यो अचार पकाउँदै खुर्सानी अलिक कम हाल है, तिमी त पिरो न पिरो बनाउँछौ फेरि।
बस न बस, किन उभिरा?
ल ल।
दाइ, दिदी,
आरती के छ, सन्चै छ?
हजुर तपाईँलाई ठिक भयो?
अँ ठिक छ अहिले,
टाउको दुखा छ अरे भन्दै हुनुहुन्थ्यो दाइले।
दिउँसो अलिअलि दुखेको थियो, अहिले ठिक छ। अनि खाना यति खानेकुरा थियो साँच्चै, मैले के सघाइदिनु पर्छ?
पर्दैन पर्दैन, कहाँ सहन्छ नभए मान्छे, तपाईँ बस्नु म पकाइहाल्छु त्यहाँ।
होइन, म गरिहाल्छु नि छ भने पनि।
होइन पर्दैन, तपाईँ बस्नु त, मैले त्यहाँ तरकारी खनाएर आएको थिएँ, डढिसक्यो होला। बस्दै गर्नु, त्यहाँ मुकेशले हेरेको छैन होला फेरि।
के गर्न बाँकी छ भने म आउँछु नि त।
आमा, खाना पाकेपछि खाइहाल्ने होला नि त।
हजुर खाने तातै किन सेलाएर राख्नु र? ल चाउचाउ तयारी गर। आज लगभग हाम्रो परिवार तुलसा बाहेक सबैजना सँगै छौँ। तुलसा पनि सँगै भइदिए भए कस्तो रमाइलो हुन्थ्यो। आज साँच्चै रमाइलो लागेको छ मलाई। कि आज खाना पनि बाहिरै खाने हो सबैजना मिलेर?
हुन्छ, मलाई त चल्छ। अब दिने मान्छेलाई अप्ठ्यारो सप्ठ्यारो के हुन्छ थाहा छैन, म त यहीँ पनि खाइदिन्छु।
देखिहाल्छ नि बुहारीहरूले। शिव,
हजुर आमा,
आज सबैजना बसेर बाहिरै भात खाने त?
भइहाल्छ नि आमा।
हुन्छ, अब बर्खा भए किराकुरीको डर पनि हुन्थ्यो के अरे, अब अहिले हिउँदा त अहिलेसम्म केही हुँदैन। मुना जाउँ त त्यहाँ आरतीलाई सहयोग गरेर जाउँ।
ल आउनुपर्छ भने म नि आउँछु है सघाउन।
पर्दैन आमा, हामी गरिहाल्छौँ नि।
ल त ल।
आमा
है
आज बाहिर भात खाने हो र?
त्यही भने
आहा, साह्रै रमाइलो हुने भयो, वनभोज खा जस्तै।
भित्र साँघुरो पनि थियो, ठिकै हुन्छ।
यताउता मिलेर बस्यो भइगयो नि, कोही यता बस्छ कोही यता, त्यहाँ पस्क्यौँला भइगयो नि त भने मन मिलेपछि सबै कुरो राम्रो हुन्छ।
ठिक ठिक छ।
कहाँ बस्ने आमा? अर्को पनि गुन्द्री हाल्ने हो?
बुवा हात धुनु नि त तपाईँ, हामी यहाँ बस्ने व्यवस्था मिलाउँछौँ।
ल यो यहाँ त्यो ओछ्याइदियो नि त,
ल बिस्तारै,
है बिस्तारै बिस्तारै।
त्यो त त्यो साइडमा हाल्यो
कता कता बस्यो आमा?
भित्रबाट तिर्खा ल्याऊ है, दुइटा तिर्खा लिएर आऊ।
यो कहाँ बस्यो?
मिलाएर गर न, मिलाएर गर है।
सुन्नु न, यसरी यसरी चाहिँ राखौँ कि, यसरी राखेर यसरी बस्न मिल्यो नि त।
यो त एउटा रमाइलो मात्रै हो है, मैले खोजेको यो पारिवारिक मिलाप हो।
यसरी यहाँ बस्न मिल्यो नि त।
हाम्रो परिवार अहिलेसम्म बाहिर बसेर खाएको चाहिँ थिएन, अब बाली के भयो।
खाने चलन पनि थिएन नि, चलन पनि थिएन।
मेरो राख्नु भयो र आमा?
यसलाई भित्र हालौँ अनि यहाँ राख्न सजिलो हुन्छ। कहिलेकाहीँ रमाइलोको लागि अब चलन भन्दा पनि ल यता तान त चल्ने।
यता सानो न,
ए मुकेश, त्यहाँ खुर्सानी हेर है, दुइटा खुर्सानी लिएर आइज।
ल बा यता बस्नुहुन्छ, बुहारीहरू त्यहाँबाट चकेटो लिएर आएर बुहारीहरू त्यता बस्छ।
पानी आउँछ नि।
ल म चाहिँ बस्ने, आज मलाई नि रमाइलो लागेको छ। ल वनभात भने वनभातै सही। त्यो पानीको भाँडो त लिएर आयो हुन्छ नि।
पानी सक्यो हो बा?
ल ल म लिएर आउँछु पानी, हजुर बस्नु।
बालाई भोक लाग्यो भनेर झन् हतार हतार गरी सबै कुरा पुग्यो। तातो भात खाउँ भने बा आउँदैनन् फेरि। ए बा, है छिटो आउनु नि, पाकिसक्यो।
आमा म पस्किन्छु नि, हजुर पनि बसेर खानु न।
हजुर होइन होइन, आज म आफ्नै हातले पस्केर खुवाउँछु सबैजनालाई,
हामीलाई चाहिँ कस्तो अप्ठ्यारो भएछ।
केही अप्ठ्यारो मान्नु पर्दैन।
हुँदा हुँदै बुहारी चाहिँ खाने।
हामीलाई नदिकन खाए बुहारीहरूले भन्ने सासू भए पो अप्ठ्यारो। मलाई त तिमीहरूले पहिला खाइदिँदा खुसी लाग्छ। ए कान्छा ला समात ला। यो घरको जेठो मुली मान्छे बा, जेठो छोरो शिव तँ, ल यो तिमीलाई। चन्द्रे मुकेश दुईटी बुहारी यहाँ अहिले तुलसा बाहेक सबैजना सँगै छौँ, तिमीहरू सबैजना सुन। मुना भारी जिउकी छे, यो भारी जिउकी स्वास्नी लिएर चन्द्रे डिला घरा गएर बसिरहेछ। त्यो झ्यालडोका पनि गतिलो छैन, आनन्दले खुट्टा पसारेर सुत्न पनि नपुग्ने जस्तो छ। मलाई यो मन परिराखेको छैन। सबैले आफआफ्नो कर्म खाने हो। तसर्थ तिमीहरू हाम्रो सेखापछि जेसुकै गर, त्यो मलाई मतलब भएन, म देख्दिनँ क्या। अब हाम्रो सास छौन्जेल चाहिँ तिमीहरू बसाइ र भान्सा चाहिँ अलग नगर। मैले यति भनेँ। ल मुना, भान्सा नफुटाऊ त मैले भने। लागेको खर्च सबैले दामसाइले पे गर्नुपर्छ। घरको जेठो बाठो मान्छे तँ शिव, जेठो छोरो भन्, तँलाई केही छ चित्त नबुझ्दो कुरो मैले भनेको कुरा?
आमा मलाई किन सोधिरहनु भयो र? मेरो भान्सा छुटेको पनि त छैन नि, र म छुट्टै बसेको पनि होइन। अब कोठा त यसै पनि छुट्टै बस्नुपर्ने भइहाल्यो। हजुरले जुन कुरा अहिले यहाँ निकाल्नुभयो नि, हो यही कुरा मैले निकालेँ होला थिएँ, हजुरले निकाल्नुभयो, म त एकदम खुसी भएँ आमा।
हुन त हो, तर यही कुरा आइसकेर भनेको भए राम्रो हुन्थ्यो। ठिकै छ। अब चन्द्र, त के भन्छस्?
मेरो त कुरा स्पष्ट छ बा। अब आमाले भने जस्तै अब कसैको कारणले कसैको चित्त दुख्नु भएन। अब सम्पत्ति भागभन्डा भइसकेको छ, अब भागभन्डा भइसकेको सम्पत्तिमा कसैले बखाडे झिक्नु भएन। मैले त के भन्नु, म त खुसी छु। अब दाइले के भन्नुहुन्छ, खाने सबैले आखिर एक मानै रहेछ। अब अप्ठ्यारो अवस्थामा सबैको साथ चाहिन्छ भन्छन्। मुना भारी जानकी छे, मलाई त यस्तो बेला सबैको साथ पाए झन् कायदा होइन त मुना?
अब हामी त बुहारी मान्छे के बोल्नु यस्तो विषयमा। पहिला अब हजुरहरू बुवा आमा अनि छोराहरूको कुरा मिल्नु पर्यो नि त। अनि त अब हजुरहरूले जे भन्नुहुन्छ त्यही होइन आरती?
आमा थोरै भात।
है थपिदिउँ ल, थालो अलि उता त बाबु। ल कुरो लगभग लगभग सबैको आयो है। अनि एकान्छ दाजुहरूलाई सोधी आमाले मलाई चाहिँ केही सोधिन भन्लास्। अब यहाँ सानो ठुलो भन्दा पनि हक त सबैको परिवार बराबरै हुन्छ परिवारमा। ल भन कान्छा, तेरो चाहिँ विचार के छ?
म त के भन्ने र आमा, शिव दाईलाई त अस्ति नै पनि भनिसकेको थिएँ। बाल्यकालमा हामी तीन भाइ एउटा कोदोको रोटीको टुक्रामा लुच्छाचुँडी गरेर खाँदाखेरि बाआमा पनि खुसी हुन्थे, हामी पनि खुसी हुन्थ्यौँ। अब अहिले त्यही कोदोको रोटी जस्तै हजुरहरूको सम्पत्ति लुच्छाचुँडी गरेर खाँदाखेरि हजुरहरूको चित्त दुख्यो। म त सकेसम्म सबैजना मिलेरै बसौँ भन्छु आमा। मेरो बापछिको दाईहरू, आमापछिको आमाहरू भनेको भाउजूहरू। अब म त सानो मान्छे, हजुरहरू सबैजनाको छत्र छाया मुनि बसेर रमाइलो गर्नु पाए योभन्दा अरू के चाहियो र आमा?
अनि कान्छी, तिमी के भन्छौ त?
म त के भन्नु बुवा, हिजोको दिनमा जानेर नजानेर बुद्धि बिगारेर के के गलत काम गरेँ होला, सबैलाई नराम्रो पनि भने होला, चित्त पनि दुखाएँ होला। तर अब त मेरो विवेकले काम गर्न थालेको छ। बल्ल मैले दैलो देखेकी छु बुवा। सबैभन्दा सानी मान्छे, छुट्टै परिवेश छुट्टै वातावरणमा हुर्किएर आएकी केटीले यहाँ आएर तपाईँहरूलाई धेरै सतायो होला। हिजोको दिन सबै बिर्सेर तपाईँहरूको आशीर्वाद पाएर बस्न पाए अरू केही चाहिँदैन बुवा। हामी त घरका कान्छा सदस्य, अरूभन्दा बलियो नै छौँ, अरूले भन्दा बढी नै काम गर्न सक्छौँ र हामी काम गर्न पनि तयार छौँ। मनमुटावले चिसो दाउराबाट निस्किएको धुवाले जस्तै निसासिने बनाउँदो रहेछ।
अनि मेलमिलापले सबैजनालाई जाडो महिनामा दन्दनी बलेको आगोको रापले जस्तै मायाको ताप दिँदो रहेछ।
कस्तो मिठो कुरा गरे कि हाम्रो कान्छीले, कस्तो सन्तुष्टि मिल्यो आज मलाई। मेरो परिवार सबै यति विवेकी रहेछ त, फेरि किन पहिला त्यस्तो? ल जे होस्, आज मभन्दा खुसी सायद कोही पनि छैन। भगवान, आज मेरो झोली भरिदिनु भयो तपाईँले। सावा त टन्नै छ, एउटा अर्को खुसी माग्छु म। ब्याज खोइ त, ब्याज पनि है।
त्यो पनि इच्छा पुरा हुन्छ आमा। अब हामीभन्दा पहिला दाइबाटै पुरा हुनुपर्ने हो, तर अब त्यस्तै घटना घट्यो, के गर्नु?
अब यस्तै हो चन्द्रे, अब लेखेको कुरा टारेर टर्दैन, केही छैन। अब अहिले माइलाबाट सुरु भएको छ, अब बिस्तारै के कसो खान्छ?
अब दाईहरूको पालो त कसरी मिचाउँ र, होइन त आरती?
कस्तो बोलेको हो, लाज पनि नलाग्ने। दाइ दिदी आइनुहुन्छ, आमै आइनुहुन्छ, होइन दिदी?
अब कान्छाले भने पनि ठिकै त हो नि आरती।
हँसी मजाक गर्न, पारिवारिक रमाइलो ठट्टा गर्न पनि हाम्रा सन्तानहरू त खप्पिस रहेछन् है पुतली।
त्यही त भने सबै बाउको त गाह्रो छ, बाउको बिडो थामिसक्यो।
आमा दाल ल्याउनु त सक्यो दाल।
बाउको त गयो भने म त चैते हो क्या हो।
अर्को घरबार चाहिँ गर्ने होइन नि तिमीहरूले, फेरि मक्ख परेर घरबार जोड्न थाल्यो होला। अहिले त कानुनले दिँदैन क्यारे।
अब छुट्टा छुट्टै त राखेको त हो नि। अब एउटी चितवन, एउटी यहाँ गराएर राखेको, अब एउटी उता हिँडी उता, एउटी उता उतै छ। अब के गर्छ, मिल्दैनन्।
अब के गर्नु त बा, गाउँ समाजलाई भन्नलाई र कुरा काट्नलाई मात्रै त सजिलो भयो नि। अब घरको शोभा एउटा रहेन। मुना दिदीले भने पनि ठिकै हो बा। अब दिदीबहिनी त बिहे गरेर अर्का घर जानु पर्यो, भएको दुइटा आमाको ताल पनि उस्तै छ, एउटा आमाहरू घरमा आएर बस्दैनन्।
के गर्छस् त बाबै, मेरो जिन्दगी नै यसो गरेर जान थाल्यो त। अब तँलाई बिहे गर यसो लगनको महिना हेरेर भन्दा मान्दैनस्, घर भर्दैन। बिहे गर्छु भन्, मैले फोन गर्छु दुइटै आमाहरूलाई, अब फोन गरेर आए आउँछन्, नआए लिन जान्छु। तैँले यहाँ घर सम्हालिस् भने राम्रै हुन्छ, उनीहरू पनि आउँछन्। अब आएनन् यहाँ बसेनन् भने तैँले सम्हाल घर, म चितवनतिरै गएर बस्छु। गनगन गर्छ।
अब खोइ के गर्ने के गर्ने, अब मैले त सबैजना परिवार एकै ठाउँमा मिलेर बसौँ भने त हो नि बा। अब आमाहरू सबैजना यहाँ आइदिए त अब यहाँको दिदी दुई जुकी थिए, उसलाई पनि सजिलै हुन्थ्यो। अब एउटी आमा चापागाउँ गएर बस्नु भएको छ, एउटा चितवनमा हुनुहुन्छ, त्यत्तिकै बैरागेर बसिरहनु भएको छ। त्यो बैरागी आमालाई यी दुई जुकी भएकी दिदीको कति पनि माया नलागेको किन होला बा? अहिले त सजिलो हुन्थ्यो नि त, हेरचाह पनि हुन्थ्यो यस्तो बेला। अब के गर्ने, मैले भने नलाग्ने।
अब बैराग नलागिलाई पनि त चाहिँ छोराको पनि माया छैन, छोरीको पनि माया छैन, चापागाउँ गएर बसिछ त। ताना सुनाउँछ।
ल ल बा, तपाईँ पनि धेरै गनगन नगर्नु। त्यहाँ मैले ऐनामा दाल बसालिदिएको छु, त्यहाँ चिया पनि छ, खानु मन लाग्यो खानु। अब जति गुनासो गरे नि यस्तै हो, राम्रोसँग बस्नु। त्यहाँ खाना चाहिँ पकाइराख्नु, म दुध पनि पुऱ्याउँछु, घाँस पनि लिएर आउँछु।
ल ल ल।
नमस्कार है। सल्लाह हो कि हल्ला हो बाउ छोराको?
ए सम्झिज्यू नमस्कार हजुर। अब के सल्लाह भन्ने हजुर, बस्नु हजुर। यो सल्लाह हल्ला यस्तै हो हजुर। अब म बिस्तारै बिस्तारै बोल्न जान्दिनँ, छोरो मेरो न हो, ऊ पनि चर्कै स्वरले बोल्छ, अनि सल्लाह गरे हो कि हल्ला गरे हो पत्तै हुन्न।
हजुर
चिया खाउँ हजुर।
हुन्छ।
हस्,
अब ठुलो परिवारमा मात्रै खलबल होला भन्ने ठानेको त सम्झीज्यूको परिवारमा बाउ छोरा मात्रै हुनुहुन्छ र पनि खलबल हुँदो रहेछ।
यही भनेको सम्धिज्यू, अब के गर्ने यस्तै हो। सम्धिज्यू चिया।
चिया त हुन त घरबाटै पिएर हिँडेको थिएँ।
हजुर, अब यो चियाको पानी त हो हजुर, पानीकै मात्रा पुरा गर्ने त हो नि चियाले, त्यस्तो बिगार केही गर्दैन के अरे। अनि हजुर केही काम पनि?
होइन, त्यस्तो ठुलो केही काम थिएन, बस्दा बस्दा खुट्टा कुचिएला भनेर यसो तन्काउन भनेर हिँडेको।
ए हजुर हजुर
अब हिजो धेरै दिनपछि सन्तोषको निद्रा सुतियो।
हजुर
बिहान उठ्दा सबै आफ्नो काममा लागिहाले, म बुढो काम गर्न सक्दिनँ। अनि अब घर बस्दा पनि खुट्टा कुजे जस्तो हुन्छ, बरु यसो निस्क्यौँ, खुट्टा पनि तन्किन्छ, हजुरसँग गफगाफ पनि हुन्छ, समय पनि काट्छ भनेर।
हजुर हजुर ठिक हो हजुर। अब त्यही त, अब यो छोरी ज्वाइँको तनावले चाहिँ दुइटै घरको निद्रा धेरै समयसम्म बिगार्यो। धन्न भगवान्ले मिलाइदिनु भयो, राम्रै भयो हजुर। यो मान्छेको जिन्दगीमा एउटा न एउटा पिरले तनावले नछोड्दो रहेछ हजुर। अब हजुरको त तिन भाइ छोराकै बिहा भइसकेको छ, मेरो त्यो एउटा पिउसाको चाहिँ बिहा गर्न बाँकी छ, त्यसको घरजामै भएको छैन। ए बिहे गर्न भनेर चाहिँ भन्छु, गनगन गरिहाल्छ, कति कराएको कति बिहे गर गर भनेर भनिरहेको मलाई भन्छ। अनि तैँले बिहे गरेर के भयो, दुईवटा ल्याथिस् त भनेर मलाई ताना सुनाउँछ। मिलाएर राख्न सकेका छैनस्, नमिलाएसम्म ल्याउँदैन भन्छ। हेर्नु अब बेला बेला घोचिरहन्छ, ठोसिरहन्छ मलाई, अनि त्यही गनगन गर्दै गयो हजुर। घर सुन्ने भयो भन्छ, गनगन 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 गरिरहन्छ, के गर्ने।
अब भन्नलाई सजिलो, परिपुर्याउन गाह्रो हुन्छ।
हजुर
अब एउटै घर, एउटै संस्कार, एउटै परिवेशमा हुर्केकाहरूको त तानाबाना मिल्दैन, मुटु टुक्र्याएर पठाउनु पर्छ।
हजुर
अब उनीहरू त झन् बेग्लै परिवेशमा हुर्केका, संसारमा अपवादमा मात्रै मिल्न सक्ने सौता सौता, अनि भन्नलाई सजिलो छ।
त्यही भनेको। हजुर सम्धिज्यू, अब त्यो सन्देशको पनि बिहे गर्ने बेला भयो। अब यो वर्ष पनि बिहे गरिदिउँ कि भनेर सोचेको छु मैले। चिनाले पनि दिएको छ, अब उमेर पनि भयो, 30 काट्यो नि त। अब त साँच्चीकै घरमा बुहारीको खाँचो भयो सम्धिज्यू। लौ न, यसो परिवेश मिल्ने कोही केटी छ भने यसो भन्नु पऱ्यो हजुरलाई।
काम त यो अब्जसे काम हो सम्धिज्यू।
हजुर
अब त्यही पनि फलानाको छोरालाई फलानाको छोरी चाहिँ मिल्थ्यो भनेर भन्नै पर्ने हुन्छ। तर अहिले मेरो नजरमा चाहिँ फ्याट्टै फलाना भनेर भनिहाल्ने अवस्था चाहिँ छैन। त्यही पनि म यसो बुझेर स्वर गरिहेर्छु नि त।
हुन्छ सम्धिज्यू। अब यसो एउटा छोराको बिहे गर्नलाई आमाहरूले पनि त यसो याद गरिदिए हुन्थ्यो नि त, फलानु छ भनेर। अब दिदीबहिनीले पनि बा यस्तो रहेछ भाइको बिहे गरौँ भनिदिए भने अझै राम्रो हुन्थ्यो। अब अहिलेको जमानामा त छोरैले पनि कोही यसो मन पराइदिएर चाहिँ फ्याट्ट ल्याइदिए पनि हुन्थ्यो कि, काम चल्थ्यो हजुर। गर्दैन, भन्दैन, भएर नभने हो कि नभएर नभने हो, कुरै बुझ्न गाह्रो।
ल ल, पिर नगर्नु, लगन आएपछि सबै कुरा मिल्दै जान्छ। अब आइहाल्यो, चिया पनि खाइयो, थपियो भनौँ न अझ, अनि केही छिन हल्का फुल्का पनि भयो, मन हलुको पारियो।
हजुर हजुर
अब म चाहिँ लाग्छु होला त।
जाने सम्धिज्यू, ल ठिकै छ।
हजुर,
अब मैले पनि यसो भान्सातिर हेर्नुपर्ने छ। अब घाँस लिएर आउँछ, दुध पुऱ्याएर आउँछ, भोकाएर आउँदाखेरि फेरि यसो तातो घाँस खान दिनु पऱ्यो नि मैले पनि बेलामा। हुन्छ सम्धिज्यू, हस् हजुर।
हस् हुन्छ, म त्यो विचार गर्छु नि त, यसो कुरा गर्छु मान्छे।
अब हजुरको चाहिँ अलिक जनसम्पर्क बढी नै छ के अरे हजुर। अब मनमा लाएर यसो त्यति गरिदिनु भयो भने म पनि कृत हुन्थेँ हजुर। हस् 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 सम्धिज्यू, हस् हस् हस्। अब यसपालि जसरी नि बुहारी भित्राउनु पर्नेछ सम्धिज्यू, मेरो कुरालाई मनमा लिनु है सम्धिज्यू। हस् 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 हस्।
मुकेश, ए मुकेश, तँ के गरिरह भित्र?
हजुर,
बाबा जान जा, एकाखेरी पानी तैँले ल्याइदिनु हुन्छ, जा त, पानी सिकेछ।
जान लागेको आमा, यहाँ पानी खराउँदै थिएँ क्या,
ल ल ल्याइहाल ल्याइहाल।
घाग्रीबाट पानी खराउँदै थिएँ।
बेला खानलाई त बेला पकाएको हुन्छ। बा कता जानु बा हो? मैले यसो खुट्टा तौराएर आउनु नि त भनेको, उतै बेपत्ता फेरि। जो जहाँ गयो त्यहीँ हराउँछ। होइन तिमीहरू न आऊ न, ए बुहारी हो के गर्छौ बाबु तिमीहरू सबैजना भित्र? मैले यहाँ भान्सा ढिला हुन्छ भनेर आलु ताकिदिन लगाइरहेछु। यो आलुमा के मिसाउने? आजभोलि जे खायो नि मिठो हुँदैन। ल जाऊ त बारीतिर के छ यसो खोजेर लिएर आऊ यसमा मिसाउनलाई।
केही न केही होला नि, निखुर्को लाग्ने बेलै यही हो।
हुन्छ आमा, म हेर्छु नि, म हेरेर लिएर आउँछु नि के छ। केही नभए नि इस्कुसको मुन्टा त पलायो होला, अलिअलि लिएर आउँछु।
होला होला केही त छ नि, ल जाऊ जाऊ जाऊ।
म पनि आउँछु दिदी, दाउरा लिन त्यहाँ।
कान्छी, पहिला यसो तरकारी खोजौँ अनि सँगै दाउरा लिएर जाउँला है।
हुन्छ दिदी, अगेनामा केही बसाल्नु भयो त छैन नि?
छैन छैन।
ओइ चन्द्रे, बिउ भेटिनस् भने?
त्यही नभेटेर हो। ए यहाँ राखेर छ
ती भएको माल सोध्नु छैन, अघिदेखि खात्राखुत्रो गरिरहेछ।
यो, यसो बिउ बिजन रोपिदिउँ भनेर हो आमा।
काँक्रोको बिउ चाहिँ अलिक बढी रोप्नुपर्छ है, अलि बिक्री हुने त्यही नै हो।
बिक्री नहुने के छ भने जे पनि बिक्री हुन्छ, पौरख चाहिँ गर्नु पर्यो।
हो नि, सिमी साग आलु काँक्रो जे लगाए पनि हुन्छ। अझ गाईबस्तुको मलमा फलेको बजारमा मूल्य नै फरक छ तरकारीको। शिवले किनेको बारीमा त काउलीभन्दा झनै राम्रो फल्छ।
भा अब त्यो बारी कहाँ मेरो मात्र हो र, हामी सबैको हो नि। मैले तुलसासँग सबै कुरा गरिसकेको छु। अब म विदेश जाने बेलामा ऋणपान गरेर आमाले पठाउनु भएको, त्यही विदेश जाँदाखेरि कमाएको पैसाले किनेको बारी हो क्यारे, सबैको हक लाग्छ नि। चन्द्रले भैँसी पालन गर्छु भन्थ्यो, बरु त्यो गर्दा पनि हुन्छ, म कागजै गरेर दिनु परे पनि म दिन तयार छु बा।
अब मनमा पाप नराखिकन भनेको होस् भने त ठिकै हो। पहिले हाम्रो पालामा पनि त्यही हुन्थ्यो, तर अचेल।
हो, कुरा भने जहिले पनि यसरी सबैजना भावेला खुलेर गर्नुपर्छ। तैँले भाइहरूलाई मार्न चाहिनस्, यो राम्रो कुरा हो। तर एकचोटि भाइहरूलाई पनि सोध, उनीहरूले के भन्छन्।
के सोध्नु पऱ्यो र अब? अस्ति त्यो मुनाफको तनाव भयो बेला अब कान्छोले भनेको थियो भन्न त, दाइले यसो भन्दै हुनुहुन्थ्यो भनेर। साँच्चै आमा पनि त त्यहीँ हुनुहुन्थ्यो नि।
हो त
अब भान्सा एउटै बनाउने कुरामा त अब ठिकै छ, अब सहलमा खर्च बेहोर्नै पऱ्यो। अब तपाईँले उता खाडी मुलुकमा गएर दुःख गरेको सम्पत्तिमा मैले चाहिँ आँखा गाडिनँ। हुन त बिचमा अलिअलि अब चाहियो पनि भन्ने होला रिसा झोकाउँदै, त्यो कुरामा चाहिँ मैले अहिले अझै पनि माफ माग्छु बरु। तर म चाहिँ अब त्यति सम्पत्तिमा म चाहिँ रेल काटिनँ दाइ। जे होस् दाइले भाइहरूलाई पनि अंश बाँड्छु भन्दाखेरि चाहिँ खुसी लाग्यो। बरु एकखेर बाआमालाई पनि दिन्छु भन्नुहोस् दाइ। अब भाइ पनि आयो, भाइले के भन्छ, अब भाइले माग्ला नमाग्ला मलाई थाहा भएन, तर मेरो हकमा चाहिँ मलाई चाहिँ चाहिँदैन दाइ।
के कुराहरू दाइ?
त्यही दाइको बारीको कुरो मलाई चाहिएन भने।
कमाउला नि त दुईजना मिलेर, उमेर छ, बल छ। दाइले खाडी मुलुक गएर कमाएको सम्पत्तिमा किन आँखा लगाउनु पर्यो? त्यही माथि दाइलाई त्यस्तो दिनै मन थियो भने पहिले बाको सम्पत्ति भाग लगाउँदाखेरि त दिनुहुन्थ्यो होला, अहिले आएर बाँड्नुपर्ने जरुरी छ? यसमा केही न केही रहस्य चाहिँ छ।
मुकेश,
हजुर, अब चन्द्र दाइले भन्नुभएको कुरा पनि ठिकै हो। दाइले उताबाट दुःख गरेर ल्याएको सम्पत्तिमा हामी भाइहरूले के आश गर्नु। बरु चन्द्र दाइ र मैले त्यो भैँसी पालनको लागि गोठ बनाउनु भनेको थियौँ, अब दिनु मन भयो त्यसको लागि चाहिँ दिनु के अरे, होइन चन्द्र?
दिएको टिप्स पनि काम लागेन। हुँदा हुँदा कान्छाले पनि जग्गा चाहिँदैन पो भन्छ त।
शिव,
हजुर।
तैँले ढिलै भए पनि राम्रो कुरा सोचेर गरेको हुनाले म खुसी भएँ। सायद मभन्दा बढी खुसी आमा छिन्।
कुरा भनेको जहिले पनि यसरी छर्लङ्ग हुने गर्नुपर्छ। अब भाइहरूले पनि दाइले आफूले कमाएको सम्पत्ति हामीलाई भाग लाएन भन्ने कुरा अब सुन्न नपरोस्। तैँले पनि यो विषयमा कुरा उठाइरहन अब आवश्यक परेन। चन्द्रेले तैँले कमाएको सम्पत्तिबाट बा आमालाई नै हिस्सा दिने कि भन्ने कुरा गर्यो। हेर बाबु, हाम्रो सम्पत्ति भनेका तिमीहरू हौ। यदि तिमीहरूले पनि मान्यौ भनेदेखि तिमीहरूका सम्पत्ति पनि हामी नै हौ। हामीलाई केही पनि चाहिएन, जायजेथा चाहिएन। अनादर कहिले नगर, मन नदुखाऊ। नसकेको बेला स्याहार सम्हार गर, आफ्नो जिम्मेवारी पुरा गर। जायजेथा चाहिएन बाबु हामीलाई, त्यति भए पुग्यो।
हो नि दिदी, सबैले आफ्नो आफ्नो कर्म गरेर खाने त हो नि, दुःख बाँड्न मिल्दैन। बाँड्ने भनेको त्यही सुख हो दिदी, त्यही पनि कतिन्जेललाई हो, टिक्दैन।
आरती, तिमी त कस्तो बुढी आमाहरूले जस्तो पो कुरा गर्न थाल्यौ त। तिमीमा यति छिटै यति धेरै सुधार होला भनेर मैले सोचेको पनि थिइनँ।
त्यही त दिदी, म पनि अचम्म पर्छु। कति छुच्ची, कसैले बोलेको सुन्नै नसक्ने, सधैँ आफ्नै कुरा सही, जवाफ फर्काइहाल्नु पर्ने, कति किचड बानी थियो है मेरो। अझै पनि फ्याट्ट बोलिहाल्न मन लाग्छ कि दिदी कोही कोही बेलामा। कति रोक्ने कोसिस गरेर हुन्छु तर कुनै बेला फुत्किहाल्छ। दिदी हामी तरकारी दाउरा लिन जान्छौँ भनेर आएको त धेरै बेर भयो त, मार्नुहुन्छ आमाले, पकाउनु पनि पर्छ। जाउँ अब, पुग्छ पनि होला।
त्यही त नि, दुइटै उस्तै उस्ता भएर हिँडेका कहाँ हरायो भन्नु होला फेरि। अब मिसाउनु त हो नि त्यसमा है।
हुन्छ हुन्छ, जाउँ
आरती, तिम्रो कुरा सुनेर आजभोलि टाइम गएको थाहै पाउँदिनँ कि म। कति मिठो कुरा गर्ने भएको के तिमी। ल जामिला।
अब खाना बनाउँदै कुरा गरौँ न।
साँच्ची चन्द्रे, मैले त तँसँग अर्को पनि कुरा पो सोध्नुपर्ने थियो त।
के दाइ?
तेरो घरबार बिगार्नको लागि त हाम्रै बहिनी नै हात धोएर लागि परेकी रहेछिन् भनेर आमाले फोनमा कुरा गर्दै हुनुहुन्थ्यो मसँग, म चापागाउँ हुँदाखेरि। अब यो विषयमा तँलाई नै बढी थाहा होला, के हो खास कुरो भन् त?
हामी त्यति जिम्मेवारी भएनौँ रे। अब उता राजु दाइले पनि अभिभावक भएर जति नै जिम्मेवारी निभाउनु पर्ने थियो त्यति निभाइदिनु भएन, त्यही भएर मेरो घरबार लथालिङ्ग भयो भन्दै थिए। अब परिवारको कुनै सदस्यबाट पनि मेरो मनोविज्ञान बुझ्ने कोही भएन, त्यही भएर मलाई बदलाको भावना आयो भनेर तरक्क रुन्छे। बहिनी हो बिचरा, मलाई पनि माया त माया लाग्यो, अब आफ्नै बहिनी हो के भन्नु त यार।
चन्द्रे, कतै मेरो करतुत थाहा पाए परिवारले अब यिनीहरूले मलाई छोड्दैनन् भनेर नाटक त गरेकी होइन नि त्यसले?
त्यस्तो पनि होइन होला दाइ। अब एआईबाट मैले बनाएको हो भनेर गल्ती पनि स्वीकारी। अझ ऊ मुना भाउजूलाई त छिटो खोज्न जानु दाइ, छिटो जानु भनेर पठाएको नि उसैले हो। तपाईँसँग फोन छैन भनेर मलाई एउटा फोन पनि दिएको छ। यति गरिसकेपछि त अब के नाटक गरी भन्ने हो र।
खै के हो के हो, मलाई त अझै पनि विश्वास लागिरहेको छैन। हिँड्छु
ए साँच्चै दाइ, मसँग त राधिकाले यसो पो भन्दै थियो त।
मैले शिव दाईसँग पनि माफी माग्नुपर्छ। उहाँसँग पनि मैले एउटा झुटको बिउ रोपेकी छु। त्यो बिउ नउम्रिँदै मैले सबैजनालाई क्लियर गर्नुपर्छ। यसमा पनि तपाईँले मलाई साथ दिनुपर्छ दाई।
भनेपछि त
एउटा साथीको देउरानीको माइतमा यस्तै किचलो भएको रहेछ। फेरि घरका त्यति हुने खाने रहेनछन्, माइतीबाट अलिअलि सम्पत्ति ल्याएकी रहेछ। देवरहरूको सम्पत्तिमा पनि आँखा लगाइछिन्, त्यही भएर तिनको माइतीबाट ल्याएको सम्पत्ति पनि बाँडिने भएछ। त्यही कुरा गर्दै थिए के साथीले।
त्यो फोनमा विवाह सम्पत्ति पनि दाजुभाइमा बाँडिन्छ भन्ने कुरा त नाटक पो गरेकी रहेछन् त्यसले।
दाइ के सोच्न थाल्नुभयो त?
अब के पनि होइन चन्द्रे, हिँड्छौ। अब घरबाट जे कामको लागि निस्केको त्यो काम त पुरा गर्नु परिहाल्यो।
अब दायाँ बायाँ नसोची अब यस्तै काम गर्नु पर्ला हौ दाइ।
कस्तो कुरा गर्छ चन्द्रे, अब गर्ने नै यही हो। ए अब देश पनि चलायमान होला जस्तो छ, सङ्केत त शुभ नै छ। अब तिमीहरू विदेश गएका छैनौ, अब विदेशमा कति दुःख हुन्छ, कति हन्डो ठक्कर खानुपर्छ, त्यो मलाई बाहेक अरू कसलाई थाहा होला र? त्यसको पीडा मलाई पो थाहा छ त।
यहीँबाट खनौँ दाइ। अब विदेश एक दिन अब घुम्न जान पाए त हुन्थ्यो।
ल त कहाँबाट सुरु गर्छस्?
म यो खनेको छ, तपाईँ त्यताबाट खन्नु।
ल ल ल।
श्रीमानज्यू,
आरती, के भयो?
अहिलेसम्म त केही पनि भएको छैन, तर अब हुनेवाला छ।
किन के भयो र?
के हो के तिम्रो ताल? दाईहरू उहाँ कुटो कोदालो लिएर बारीतिर जानुभएको छ, अनि भाइ साहेब चाहिँ यहाँ जति बेला नि मोबाइलमा झुन्डेर बस्ने। यसरी खेतबारीमा अन्न फल्छ कि कसरी फलाउने कसरी रोप्ने भनेर मोबाइलमा सर्च गरेर हेरेर लाज पनि लाग्दैन। जाऊ खुरुक्क, बेलैमा काँक्रो तिते करेला भेन्डीको बिउ रोपे पो फल्छ त। अरूकोमा देखेर खुब हाम्रोमा पनि फल्या भयो भनेर रहर गरेर हुन्छ? आफ्नो गर्ने बेलामा जति बेला पनि मोबाइलमा झुन्डेर बस्ने। आफ्नै बारीमा फले पो खान पाइन्छ, अरूलाई दिन पाइन्छ, अलि धेरै भयो भने लगेर बेच्न पाइन्छ। बाबुआमाको अगाडि चाहिँ के के नै गर्छु जस्तो ठुलो कुरा गर्छ, जति बेला नि मोबाइलमा। खुरुक्क जाऊ त्यहाँ। होइन बेला बेला तिम्रो बुद्धि घाँस चर्न जान्छ क्या हो भने?
ए कस्तो रिसाइरहेको छ। खोइ मोबाइल चाहिँ देऊ नि त, जान्छु के म। देऊ।
गएर लगाऊ बारीमा। अनि एउटा कुरा, लगाएको ठाउँमा चिन्हल पनि राख्ने, पछि थाक्रा पनि हाल्नुपर्छ, हजुरलाई नै सजिलो हुने हो, म त बोक्न सक्दिनँ क्यारे। छिटो उठ है, लस्याङ बस्याङ नगर, कामचोर। बुझ्यौ नि मेरो कुरा?
बुझे बुझे बुझे।
यति नगरे त यो मान्छेले आफ्नो मनले देख्ने त कहिले हो कहिले हो। अचार पिस्नलाई धनियाँको पार्टीमा निस्केको, एउटाको पारा देखेर म त भुसुक्कै बिर्सेँ। दिदी, अचार पिस्नै बाँकी थियो, बालाई पानी ल्याइदिनु भएको र?
अँ त्यसै पनि बाले यो धनियाँ खानुहुन्न नि त, तिमी अचार बनाउ न, हामीलाई पछि हुन्छ। बुवालाई चाहिँ तातो तातो खाना दिइहाल्नु पऱ्यो, दिँदै गर्नु पऱ्यो।
ल ल दिदी।
बुवा हात धुनु नि त, खाना खाऊँ अब, फेरि औषधि पनि खानुपर्छ, तातो तातो खाइहाल्नु।
ल ल, हजुरले चाहिँ खाइदिए हुन्छ तातै।
सबैजना सँगै खान पाएको भए हुन्थ्यो त।
अनि औषधि खानुपर्छ नि त हजुरले, खानु हात।
ल त ल, दुई गाँस तातो भात खाएर औषधि खाँदा पनि राम्रै हो।
आमाले पनि अब बुवासँगै खायो भने नि, छोराहरू बारीतिर जानुभएको छ, कतिखेर आउने हो?
होइन होइन, मैले एक्लै कहिले खान्छु र भन्ने चाँडै म तिमीहरूलाई सँगै राखेर खान्छु। बालाई चाहिँ खानिदियो।
जे भए नि आमाले चाँडै खानुहोस् भनेर भन्यो, खुसी लाग्यो। तर म खाना चाहिँ तिमीहरूसँगै खान्छु।
बा, खाना पस्किसके, सेलाउँछ आइहाल्नु है।
ल ल म आएँ।
कान्छी बुवालाई देऊ है।
आज भने हाम्रो घरका छोराहरूलाई बाली बिरुवा लाउनलाई जाँगर लागेको छ। अब बेलैमा अब यो गेडागुडी यताउता रोपिदियो भनेदेखि त राम्रो हुन्छ। समयमा लगाएको बालीको फलै नै बेग्लै हुन्छ, धेरै उत्पादन हुन्छ।
हो नि आमा, आज मुकेश बाबुले अल्छी गर्दै हुनुहुन्थ्यो, कान्छीले सातो खाएर पठाए।
ठिक्क गरिछ। वर्ष काम गर्न नपऱ्यो भने त्यो जस्तो गर्छ त्यो कान्छो।
मोबाइल हेरेर बस्नु भएको थियो, कान्छीले मोबाइल सोबाइल खोसेर पठाइदिएको छ।
कान्छो मोरो अल्छी छ क्या, भर्सक काम गर्न नपरोस् भन्छ, यसो छल्न खोज्छ त्यो। फेला परेछ आज कान्छीको। अब गोबर मल आफ्नै घरमा छ, त्यो किनेर त्यो युरिया मल हाल्नै पर्दैन। अब यो घरकै गोबर मलले उत्पादन गरे तरकारीहरूको मागै छुट्टै छ भन्छन्, त्यसले राम्रो गर्छ सबैलाई। अब नजिकै बजार नभए नि अलि पर जाँगर गरेर पुर्याउने हो भने त्यसको मूल्य पनि दुई चार पैसा बढी आउँछ अरे, त्यसले घर चलाउँदा भयो। अब आफू गरौँ भने कति गरौँ, अब हाडछाला बुढो भइसके, जाँगर छैन, शक्ति छैन त्यति पहिला जस्तो। अब उनीहरूलाई भने अब भने जस्तो गर्ने होइनन्, यसो गरी टोपल छन् मात्रै, के भन्नु खै।
आमा, हजुरको छोरालाई चाहिँ एकचोटि राम्रोसँग सम्झाउनु न। हेर्नु न, अब मेरो अवस्था पनि यस्तो छ, कहिले विदेश जान्छु भन्नुहुन्छ, कहिले भैँसी पाल्छु भन्नुहुन्छ, कहिले अब देखिहाल्नु भयो नि हजुरले, त्यो बाटोको काम गर्छु भनेर हातभरि ठेला पारेर लिएर आउनुभयो। होइन, केही न केही एउटा काम यहीँ पनि त स्थिर भएर गर्दै त हुन्थ्यो नि आमा, एकचोटि सम्झाउनु न।
सम्झाएको भने मैले अस्ति भर्खरै पनि बाबु त अस्थिर नहोन भनेको, त्यसले आफ्नो बानी सुधारै गर्दैन। तर तिमी धन्न नगर, अब म त्यसको कानै समातेर चाहिँ त्यसलाई काममा लाउँछु म आफैले, त्यति नगरी भएन।
खोइ त केटाहरू अहिलेसम्म आइपुगेन।
त्यो त आइपुग्नु पर्ने। आयो आयो त आयो त आयो।
आइयो बा आइयो,
ल मुढो ल्याएछ। ल
काम कति नै थियो र खै।
काम कति नै थियो नि भन्दा नि काम गऱ्यो भने त कति छ कति छ नि बा।
बाबु चोट लाग्ला है।
ल ल्याउ त ल।
हात गोडा धुनु होला नि, म पानी लिएर आउँछु नि त।
ल हात खुट्टा धो, ल हात खुट्टा धो, ल तिनैजना हात खुट्टा धो, खाना खाऊ।
म ल्याइदिन्छु नि त बाबु, हजुर बस्नु।
ल ल ल तँ भाउजू ल्याइदिन्छ, तँ थाके मान्छे। ल हात खुट्टा धोएर आऊ है, सबैजनासँगै खाऊ। पछि त गरौँ म।
ल पानी ल्याऊ मुना पहिला।
ल है।
अब बाले खाना खाइसक्नु भएको रहेछ, औषधि खानुपर्ने होला नि त अनि।
औषधि त मेरो खल्तीमै छ। मुकेश, औषधि खाने पानी लिएर आइज है।
हजुर। ए हस् हुन्छ।
ल ल तिमीहरू पनि ल हात धोएर खाना खान आऊ है।
हस्
हामी पस्किँदै गर्छौँ है त।
ल आइहाल सबैजना आइहाल।
पानी ल्याइदिए है मुकेश।
पहिला त बाले अलि धेरै नै खानुहुन्थ्यो, आजभोलि त खोइ किन हो पुरै कम गर्नुभएको छ। हुन पनि हामीहरूले पनि घरिघरि टेन्सन लिइरहन्छौँ, त्यही भएर हो कि।
होइन हो होइन, तिमीहरूले लिएर केही टेन्सनले त्यस्तो भए होइन, परिस्थिति त्यस्तै हो। अब अहिले त ठिकै छ, जे जस्तो अवस्था अनुसार परिस्थिति आइपर्छ त्यसलाई झेल्न चाहिँ तयार हुनुपर्छ।
लिनु बा। खोइ त औषधि? ल औषधि खानु है त बा, म नि खाना खान गएँ।
अब के गर्नु, सँगै बसेर खान चाहिँ रमाइलो होइन। ए शिवचन्द्रे मुकेश कहाँ गए भनेको, आऊ न आऊ बाबु खाना आऊ त।
अब तरकारी के छ, म त यसो सुमन्टा भए त खान्न है।
ल के भन्छ यो, जे पाकेको छ त्यही खाने हो नि।
कहिले यसो यसो मुन्टा, कहिले कहिले त गाभा पकाए हुन्थ्यो, कहिले कहिले मासु ल्याउनु पाए नि हुन्थ्यो।
बोलाउनु पर्छ है, नबोलाइकन त आउँदै आउँदैन।
अब हात त धुनु पर्यो क्या रे।
आमाले नबोलाई भात खान कहाँ आइन्छ त?
अनि हात पनि मैले धोइदिनु पर्ने त अब पनि।
कहीँ यो चन्द्रको ठाउँ नि त उता भयो नि त।
म यहीँ बस्छु क्या।
बस बस, कहिले कहिले अब यसलाई पनि त दाइको बिचमा बसेर खान मन लाग्यो
खै त्यो थाली।
हो त, बच्चा बेलामा तपाईँहरूकै बिचमा सुतेर हुर्किया त हो नि म।
सुतेर त हुर्किस् नि, सुताउन पनि सुताएको हो नि बिचमा। के गर्थ्यो थाहा तँलाई? उतार्नु पर्यो, उता फर्केर दुईटा खुट्टा चाहिँ चन्द्रले मेरो मुख ल्याएर ठोस्दिस्।
बिचरा जान जान त होइन होला, अब सानै थियो।
ल ल, खाँदै पनि गर तिमीहरू।
हाम्रो कान्छो बाबुलाई त सानैदेखि कति धेरै माया पाउनु भएको रहेछ है।
त्यही सबैको मायाले पुलपुलिएर हुर्किएको भएर त काम चलाउनु भएको नि। आज पनि उहाँ दाईहरू बारीमा पुगिसक्नु भएको थियो होला, ऊ चाहिँ मजाले कोठामा मोबाइल चलाएर बसिरहेको थियो।
आज बाबुले राम्रै भेट्नु भएको छ आरतीको।
थाप मान्छे थाप।
भेटे होइन भाउजू, आरतीले माया गरेको नि।
दियो है केटोले। अनि माया गरेर यस्तो हो भने गाली गर्नु चाहिँ कस्तो हुन्छ है केटो? सिका न हामीलाई पनि।
उसलाई थाहा छ नि।
जिस्किया होला नि।
ल ल, खाऊ खाऊ। तिमीहरूले यो रमाइलो घरिघरि खान बस्दा आज खुसी लागेको छ मलाई। बचपनदेखिका अन्तरङ्ग कुराहरू यसरी गरिरहँदा सबैजना जम्मा भएर अझै पनि तिमीहरू साना छौ कि जस्तो लाग्यो। त्यसले मलाई छुट्टै आनन्द दिएको छ। ल, तिमीहरूलाई केही थपौँ कि म खान बसौँ त? केही थप्नु छ तिमीहरूलाई?
होइन, पस्किन तपाईँलाई नि आमा।
तपाईँलाई पस्किनु।
अब थप्नु पऱ्यो थपौँला नि, थप्दै खाउँला, सबैजना सँगै खाऊँ न।
आमालाई यसरी जिस्किने कुरा सबैजना मिलेर बसेर खाएको देख्दा त सपना हो कि विपना हो जस्तो लागिरह होला है।
त्यस्तो होइन दाइ, यति धेरै मिल्न सक्ने छोराहरू बेला बेलामा किन बटारिन्छन् भनेर चाहिँ सोध्नु भयो होला होइन आमा?
यो चाहिँ हो।
ल भयो भयो, अब आमालाई धेरै प्रश्न नसोध्नु, खाना खान दिनु, खाना सेलाइसक्यो।
नरुनु है आमा, अघि पछि रोए पनि खानु होला, रोयो भने त ज्यानमा लाग्दैन अरे।
अब हुँदा हुँदा कान्छीले समेत पनि मलाई जिस्काउँछ। म त नखाएर अगाएँ बाबै हो, सधैँ यस्तै रहनु तिमीहरू। ल, आज झन् मिठो हुने भयो मलाई। खाऊ खाऊ, के थप्ने तिमीलाई? मुना माम थप्दिउँ अलिकति? ल मै खान थालेँ है त।
ल ल खानु।
कान्छालाई अचार पुग्छ?
पुग्छ आमा। ल।
ल त।
होइन, कहिले कहिले त बाला खाँदा मात्रै होइन कि हामीलाई नि खान मन लाग्दाखेरि मासु ल्याउनु पर्यो आमा घरमा। सधैँ राम्रो दाल भयो।
चन्द्रले पनि दियो है आमा, देख्नुभयो?
बाला खान मन लाग्दा ट्याक्क आउँछ, हामीलाई खान मन लाग्दा सोध्नु न आमाले।
आफै बाउ हुने बेला भइसके, बाउलाई मासु खान दिएको कुरा निकाल्छ। ल खाऊ ल खाऊ ल, तिमीहरू पनि खाऊ ल खाऊ। आजलाई चाहिँ नि दाल र भातै खाऊ।
मासु चाहिँ कहिले त आमा?
चैते
दसैँमा। दसैँमा।
आज बल्ल क्षणिक नै सही आनन्द लाग्यो। एक आपसमा समझदारी, सेवा, मिलाप देखेँ परिवारमा। यो सदा कायम गरिदेऊ भगवान।
मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकास, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकास, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।